नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको निमित्त भनेर एउटा यो नयाँ विषयवस्तुलाई लिएर उपस्थित भएको छु। के त भन्दा किचनमा यी गल्तीहरू नगर्नुहोला, यस्ता चिजहरू नराख्नुहोला, यस्ता चिजहरू राख्नुहोला। के के गर्ने, के के नगर्ने, किचनमा के के राख्ने, के के नराख्ने, कुन कारणले हजुरको घरमा नराम्रो असर परिरहेको छ, यी बारेमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। साथीहरू, हजुरहरू सम्पूर्णलाई जति पनि हाम्रो यो जीवन सन्देश च्यानल हेरेर रहनु भएको छ, सम्पूर्णलाई एकमुष्ट जय जय श्री राधेश्याम एवं साधुवाद अर्पण। हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, आनन्द हुनुहुन्छ होला भन्ने यही नै भगवानसँग प्रार्थना गर्दछु र यही नै भगवानसँग म सदैव कामना पनि गर्दछु। हजुरहरूले हाम्रो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग पारेर दबाउन पनि नभुल्नुहोला भन्दै आजको यो विषयवस्तु छ, यी गल्तीहरू किचनमा कहिले पनि नगर्नुहोला, जुन कारणले हजुरको घरमा नराम्रो असर पर्नेछ र नराम्रो फल त्यसले प्रदान गर्नेछ। कुन कुन गल्तीहरू हुन्, कस्ता प्रकारका छन्, म त्यो बारेमा हजुरहरूलाई बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथीहरू, के हुन् ती बारेमा भन्दाखेरि सुरुमा रहेको छ, हजुरले आफ्नो घरको किचनमा कहिले पनि टुटेफुटेका भाँडाहरूको प्रयोग नगर्नुहोला। त्यसो गर्नाले नकारात्मक उत्पन्न हुन्छ र आफूलाई धेरै असर पार्दछ। यसले आर्थिक रूपमा, व्यवहारिक रूपमा र मानसिक रूपमा पनि धेरै असर पार्ने हुनाले गर्दाखेरि टुटेफुटेको भाँडा कदापि हजुरले आफ्नो किचनमा नराख्नुहोला। एकदम राम्रो राम्रो भाँडा राख्नुहोला। खाना खाँदाखेरि पनि, भोजन गर्दाखेरि पनि त्यस्ता भाँडामा भोजन नगर्नुहोला। अनि त्यसै गरी घरमा धेरै बेलना चक्लाहरू छन् भने धेरै पनि नराख्नुहोला, किनभने घरमा धेरै राख्नु राम्रो मानिँदैन। कतै मन्दिरमा, आश्रममा यस्ता स्थानमा राख्न पाइन्छ, तर घरमा राख्नलाई अलि राम्रो मानिँदैन वास्तुको अनुसार। त्यसैले गर्दाखेरि यी कामहरू पनि, यी गल्ती पनि नगर्नुहोला। त्यसै गरी अर्को छ, हामीले प्रायःजसो त्यो किचनमा नुन, मसला, बेसारहरू आदि इत्यादिबाट त्यो 7वटा सानसानो बट्टा भएकोमा राख्ने गर्दछौँ, तर त्यसमा सबै चिज राख्नुहोला, नुन नराख्नुहोला। अथवा नुन राख्नुभयो भने बेसार नराख्नुहोला। बेसार र नुनलाई एकै ठाउँमा टच हुने गरी राख्नु हुँदैन, यसले पनि नराम्रो असर गर्दछ, त्यो पनि ध्यान दिनुहोला। यो भनेको नकारात्मक उत्पन्न गराउने एउटा माध्यम हो, त्यसैले गर्दा सावधान रहनुहोला। त्यसै गरी अर्को छ, हजुरको किचनमा सदैव गुलियो चिज, मिसिरी, चिनी, सक्खर यी चिजहरू सदैव राख्नुहोला। यो राख्नाले हजुरको घरमा एकदम पोजिटिभ उत्पन्न हुन्छ अनि त्यसै गरी सदैव हजुरले चाहिँ राम्रो फल प्राप्त गर्नुहुनेछ। चिनी नभए मिसिरी, मिसिरी नभए गुड अथवा सक्खर, जे भए पनि केही न केही हजुरले चाहिँ एउटा न एउटा राम्रो चिज अवश्य राख्नुहोला, मिठो चिज, गुलियो चिज। अनि त्यसै गरी हजुरहरूले किचन बनाउँदाखेरि यो ग्यास राख्ने स्थान हुन्छ, जुन चुलो अथवा ग्यास त्यो किचनको बिचमा चाहिँ नराख्नुहोला। बिचमा राख्दाखेरि त्यसले राम्रो गर्दैन। किचनको एक साइडमा राख्नु कि त अर्को साइडपट्टि राख्नु, छेउछेउमा राख्दाखेरि राम्रो मानिन्छ, बिचमा नराख्नुहोला ग्यासलाई, चुलोलाई। यति कुरा पनि हजुरले ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी खाना बनाउँदाखेरि किचनमा कस्तो प्रकारले बनाउने भनेर भन्दा कि त पूर्व फर्केर बनाएको असाध्यै राम्रो, या त उत्तर फर्केर बनाउँदा पनि ठिकै हुन्छ। किचनको आफू फर्किने मुख पश्चिमतिर, दक्षिणतिर फर्केको राम्रो मानिँदैन। पूर्व फर्केर बनाउनुहोस्, अत्यन्तै शुभ हुन्छ, या त उत्तर फर्केर बनाउनुहोस्, राम्रै हुन्छ। त्योभन्दा अन्य दिशातिर राम्रो मानिँदैन। कसै कसैले भन्नुहुन्छ उत्तर दिशा पनि राम्रो मानिँदैन, तर पनि सामान्य नै हुन्छ। पूर्व दिशा अत्यन्तै शुभ हो, त्योभन्दा बाहेकका दिशाहरू त्यति राम्रो मानिँदैन। त्यसैले गर्दाखेरि आफ्नो किचन बनाउँदाखेरि बनाइसक्नु भएको छ भने त्यसलाई परिमार्जित गर्न सक्नुहुन्छ अथवा नयाँ बनाउँदै हुनुहुन्छ भने यो कुरालाई असाध्यै ख्याल गर्नुहोला। त्यसै गरी अर्को छ, ग्यासमाथि अथवा चुलोमाथि हजुरले कहिले पनि जुठा भाँडाकुँडाहरू, खाली भाँडाकुँडाहरू नराख्नुहोला चुलोमाथि। यसले पनि नराम्रो असर पार्दछ। चुलोमाथि राख्न पाइन्छ कति बेला भन्दाखेरि जब हजुर बेलुकाको खाना खाइसकेर चुलो पुस्नुहुन्छ, चुलो पुछिसके पछाडि एक अम्खरा पानी हजुरले त्यहाँनिर केहीले ढाकेर राख्नुहोला, त्यो गर्दा चाहिँ राम्रो हुन्छ। तर अन्य बेलामा चुलोमाथि खाली भाँडा, जुठा भाँडाहरू राख्नु हुँदैन दर्शकवृन्द, यो पनि ध्यान दिनुहोला, विचार पुर्याउनुहोला। त्यसै गरी अर्को छ, खाना पकाइसके पछाडि किचनमा त्यो तावा, कराई, अन्य भाँडाहरू त्यो चुलोमाथि राख्नु हुँदैन, जुठो प्रकारका, अथवा पकाइसकेपछि खाली भाँडाहरू पनि त्यही माथि नराख्नु। पकाइसकेपछि कसैको बानी हुन्छ त्यहीँ राखिदिने, भरे त्यहीँ त पकाउने हो भने त्यहीँ राखिदिने पनि बानी हुन्छ, तर त्यसो नगरेको राम्रो मान्दछु। त्यो गर्नु त्यति राम्रो मानिँदैन, त्यसैले गर्दाखेरि त्यो पनि विचार पुर्याउनु होला हजुरहरूले। त्यसै गरी अर्को छ, हजुरले खाना पकाइसके पछाडि, रोटी पकाइसक्नु भए पछाडि, सब्जी पकाइसक्नु भएपछि तावा हुन्छ, जो कराई हुन्छ, ती चिजहरू उल्टो पारेर नराख्नु अथवा उल्टो पारेर चाहिँ उल्टो नराखेको राम्रो मानिन्छ, त्यो पनि विचार गर्नुहोला। त्यसै गरी अर्को छ, हजुरले घरमा चाहिँ ती सिसाका फुटेका भाँडाकुँडाहरू, यस्ता प्रकारका चाहिँ टुटे फुटेका जो मायाले राखिरहनु भएको हुन्छ त्यो आजै फालिदिनुहोस्, त्यसले राम्रो मान्दैन, राम्रो गर्दैन। त्यसैले गर्दाखेरि हजुरले त्यो पनि अवश्य विचार पुर्याउनु पर्ने हुन्छ। अनि त्यसै गरी हजुरको घरमा नुनको भाँडा, नुन राख्ने भाँडा कस्तो प्रकारको छ त्यसलाई पनि विचार पुर्याउनु होला। त्यो नुनको भाँडा हजुरले सिसाको भाँडामा के गर्नु पर्यो भन्दाखेरि नराख्नु पर्यो सिसाको भाँडामा, अथवा त्यसमा हजुरले चाहिँ अन्तिममा एउटा ल्वाङ राख्न सक्नुहुन्छ, केही गरेर राखेर प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी विशेष ध्यान दिनुपर्ने कुरा, हामीले घरमा अथवा किचनमा के गर्ने त भन्दाखेरि अमिलो चुक हुन्छ, त्यो चुक अमिलो अनि मह र घिउ, यी तीन चिज हजुरले किचनमा कहिले पनि नटुटाउनु होला। अमिलो, मह र घिउ यी चिजहरू टुटाउनु राम्रो मानिँदैन, हमेसा किचनमा हुनुपर्दछ भन्ने मान्यता पनि रहेको छ। साथीहरू, अन्य थुप्रै जानकारीहरू छन्, तर आजको लागि यति नै जानकारी दिँदै म पनि बिदा हुन चाहन्छु। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवादको अर्पण एवं राधे राधे। यसै गरी हाम्रो भिडियो हेर्दै गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला अनि धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला भन्ने जानकारी दिँदै म प्रस्तोता दीप ढुङ्गाना पनि हजुरहरूको समक्षबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भु, राधे राधे।